Hello guys, welcome back to my channel. म चाहिँ आज थुक्पा बनाउनुको लागि सामानहरू रेडी गर्दैछु। प्याज, टमाटर, तिनवटा आलु अनि राइस कुकरमा अलरेडी मैले के अरे पानी तताइसकेको छु। राइस कुकरमा किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिलिन्डर महँगो पर्छ क्या पहाडतिर चाहिँ, अनि त्यसै कारणले राइस कुकरमा पानी तताउने हो अनि थुक्पा त्यहीँनिर उमाल्ने हो। अब let's go, भित्र जानुपर्छ, काट्ने हो। And then I am done for the preparation. मैले चनाहरू पनि उयो गरिसकेको छु, भिजाइसकेको छु चना मटर। अब आलु पनि मैले काटिसकेँ। आलु चाहिँ थोरै छ क्या यहाँनिर, आलु पनि अहिले आलुको सिजन होइन, त्यसै कारणले आलु खासै पाउँदैन, त्यहाँदेखि मैले तिनवटा मात्र हालिदिएको छु। तर चना र मटर छ, त्यस कारणले त्यसले क्याचअप गर्छ कि जस्तो लागिरहेछ। अब प्याज काट्छु। अब म प्रेसर कुकर ल्याउँछु। पानी चाहिँ तत्तिकै छैन, आँखा हल्का पोल्यो। ओके, चाहिँ ठुलो प्रेसर कुकर धोएर ल्याइसकेँ। आलु एड गर्छु नि, मिक्स मिक्स। अब बेसार एड गर्नुहोस्। अनि यो चाहिँ मिक्स मसला हो है, जिराहरूको धनियाँहरूको सबै धुलो मिक्स छ। यसरी स्टर गर्नुहोस्, चलाउनुहोस्, कस्तो राम्रो फ्राई देखिरहेछ। अनि अब टमाटर पनि एड गरिदिनुहोस्। टमाटर लास्टमा एड गर्दा पनि हुन्छ, तर मैले चाहिँ अलिक तेलमा फ्राई होस् भनेर अगाडि नै एड गरिदिएको है। यहाँ चाहिँ पानी तातिसकेको छ है, अनि हामी चाहिँ पानी तातिसकेपछि थुक्पा हाल्छु। हल्का बेसार एड गरिदिन्छु, अलिक मैलो देखोस् भनेर। अनि त्यसपछि छोपिदिने हो। यहाँ चाहिँ पुरै टमाटर पनि भइसकेको छ। अब चाहिँ चना अब स्टिर गर्ने, अनि यसमा नुन अनि अजिनामोटो हाल्नु, यसमा नुन हालिदिनु। यहाँ चाहिँ लाइन गयो है, अनि त्यसै अनि मैले फेरि यहाँनिर सारिदिइसकेको छु। यहाँ चाहिँ नुन र अजिनामोटोहरू सबै कुराहरू हालिसकेँ। अब म पानी हालिदिन्छु अनि यसलाई पनि छोपिदिन्छु। पानी चाहिँ अलिक धेरै नै हाल्नु पऱ्यो, किनभने थुक्पा पनि ठुलोवालाको एक प्याकेट छ, फेरि पुग्दैन, यति ठिक हुन्छ। ओके, अब चाहिँ म यो सिटी लगाइदिन्छु। अब चाहिँ 5 देखि 6 सिटीसम्म, ओ my God, 5 देखि 6 सिटीसम्म लगाउँछु। थुक्पा पनि रेडी भइसक्यो जस्तो छ। अब थुक्पा पाक्यो कि पाकेन हेरौँ है त। उहुहुहु, पाएको जस्तो छ। पोलो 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 पोलो। अझै अलिकति अलिकति पाकोस् गाइज। अनि मेरो चाहिँ अब थुक्पाको यसमा सिटी लाग्यो, अनि यसमा थुक्पा अब पाकिसक्यो भन्दा हुन्छ। अब मैले यसलाई निकालेर पखाल्छु। Now it's ready.
2 PM पनि पाकिसकेको छ। अब यो सिटी चाहिँ अब एकछिन बफियोस्, अनि त्यसपछि अलिक खोलिने भएपछि त्यसपछि खोलेर यो चाहिँ यतानिर यो झोलमा मिक्स गरेपछि चाहिँ अझै थुक्पाको झोलको टेस्ट चाहिँ इन्ह्यान्स भएर अझै मिठो हुन्छ रहेछ। गाइजहरू, अब मैले चाहिँ थुक्पा रेडी गरिसकेँ। अनि यो चाहिँ पहाडी स्टाइलको थुक्पा हो। चना मटरहरू तर सबै हालेकै छु। मैले थुक्पा चाहिँ पहिले चाहिँ धरानमा चाहिँ बनाएको थिइनँ, यहाँनिर पहाडमा आएर बनाएको हो। अब मिठै भएको छ, मैले भर्खर टेस्ट गरेँ, मिठो भएको छ। तर यो झोल मात्र पनि मिठो भएको छ, तर म यो पनि एड गर्छु, झन् मिठो हुन्छ। अनि मैले सबै कुराहरू रेडी गरिसकेको छु। अब खाने मान्छेहरू मात्र पर्खिरहेको छु, खाने मान्छेहरू कहिले आउँछ अनि खानेकुरा दिइसकेपछि आनन्द हुन्छ मलाई। म चाहिँ चिप्स पनि यस्तो खालको ढुङ्ग्री चिप्स पनि फ्राई गर्ने सोचेँ कि मैले धरानतिरको थुक्पा खाँदाखेरि पिरोवाला ढुङ्ग्री चिप्समा चिप्स चाहिँ यति बनाएर सक्यो। अब अरू खानुपर्छ, मान्छेहरू आउँदैनन्। फाइनली मेरो काम सक्यो, थुक्पा पनि बन्यो। अनि अब खेतालाहरू आउँछ, खाजा खाजा दिने हो। अनि त्यसपछि त्यति नै हो गाइजहरू, आजको भ्लग यति नै हो। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु हुनेहरूलाई चाहिँ धेरै धेरै मनबाट धन्यवाद छ है। म त भर्खर पनि बिउै खाएर आएको, यो चाहिँ मेरो लागि हो। काकालाई खोर्सानी लग्नुभयो काका? झोलमा त हाल्नु पो बिर्सेछु।
मुकबाङलाई झन्डै सर्काइदियो।
ओके।